त्यो सरकारको भयङ्कर ठुलो गल्ती हो।
कम्पनीले अहिलेसम्म निर्माण गरेका संरचना त्यसको चाहिँ क्षतिपूर्ति कम्पनीले पाउनुपर्छ, तर राज्य ब्याक हुनुपर्छ।
सरकारले चाहिँ जुन प्रकारले दमन गर्न खोज्यो, गोली समेत चलायो, कैयौँ मान्छेहरूलाई घाइते बनायो।
मैले पटक पटक उठाउँदै आएको विषय त्यही हो। त्यहाँको सुन्तला, त्यहाँको अम्लिसो, त्यहाँको अदुवा, त्यहाँको अस्पताल, त्यहाँको स्वास्थ्य, त्यहाँको शिक्षा।
जनताभित्र रहेका जुन विविधताहरू छन् त्यो विविधताहरूको संरक्षण गर्ने कुरालाई सुनिश्चितता गर्नुपर्छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी खास गरी मण्डला थिएटरमा आइपुगेका छौँ, जहाँ चाहिँ मुकुमलुङ नाटकको मञ्चन भइरहेको छ र विगत लामो समयदेखि मुकुमलुङ नाटक मञ्चन भइरहेको छ र विशेष गरेर आज चाहिँ विशेष गरेर पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता झलनाथ खनालज्यू पनि आउनुभएको छ र उहाँले पनि लामो समय बसेर करिबन 2 घन्टासम्मको बसाइमा उहाँले मुकुमलुङ नाटक हेरिसक्नुभएको छ र उहाँले कस्तो महसुस गर्नुभएको छ यो नाटकलाई र यो नाटकको विषयमा खास गरी पछिल्लो समयमा एकदमै विवाद पनि सतहमा आएको छ, विवाद निकै चर्किरहेको छ। एक पक्ष त्यहाँको स्थानीयहरू मुकुमलुङमा खास गरी केवलकार बनिनु हुँदैन भन्ने पक्ष रहेको छ भने अर्को पक्ष खास गरी प्राइभेट लिमिटेड र खास गरी सरकार पक्ष चाहिँ बनाउनु पर्छ, जसो पनि बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ। यो बिच को जुन सेरोफेरोलाई पनि लिएर नाटकमा मञ्चन गरिएको छ, कथावस्तुहरू चाहिँ नाटकमा देख्न सकिन्छ। यो विषयमा पनि हामी प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको हामी कुरा लिनेछौँ, उहाँको विचार लिनेछौँ। हामीसँगै रहनुहोला।
यो मुकुमलुङ नाटक हेरेपछि मलाई हाम्रो देशको जुन विविधता छ, विविधतापूर्ण जुन सभ्यता छ, त्यो सभ्यता श्रृङ्खलाभित्रको एउटा असाध्यै महत्त्वपूर्ण फुलको रूपमा रहेको लिम्बू सभ्यताको एउटा असाध्यै महत्त्वपूर्ण ऐतिहासिक फुल हेरेको जस्तो लाग्यो मलाई, जो सुन्दर छ, महत्त्वपूर्ण छ र जसले एउटा युगलाई, एउटा इतिहासलाई, एउटा सभ्यतालाई, एउटा सभ्यताको विकासक्रमलाई प्रतिनिधित्व गर्दछ। त्यसैले नेपालमा सिर्जित भइरहेका विभिन्न नाटकहरूमध्ये यो नाटक मलाई नवीन पनि लाग्यो र यसमा आधुनिकता पनि जोडिएको छ र सभ्यता श्रृङ्खलाको इतिहासलाई हेर्दा युमा फुमाले कसरी परिकल्पना गरेर यो सभ्यताको सिर्जना गर्नुभयो भन्ने कुरालाई बुझ्नको लागि मुन्दुम एउटा महत्त्वपूर्ण दर्शन पनि हो भन्ने कुरा पनि बुझ्नको लागि मद्दत पुग्दो रहेछ। मलाई आज मात्रै मैले हेरेँ र अझै यसको गहिराइमा म पुगेको छैन र अझै धेरै पटक हेर्न मन लागिरहेको छ, तर केही समय पछाडि यो सिद्धिने रहेछ, दुःख लाग्यो र यसको अरू म कथानकहरू अध्ययन गरेर यसलाई अझै गहिराइबाट बुझौँ भन्ने लागिरहेको छ। यो नाटक समेत हेरिसकेपछि र म आफै त्यो लिम्बुवानभित्रको भनौँ अथवा चाहिँ लाप्चाङभित्र जन्मेको भनौँ होइन, अझै म त लाप्चाङमा जन्मेको हो, पछि त्यो पनि एउटा लिम्बुवान क्षेत्रकै एउटा अङ्ग भनिन्छ। त्यही क्षेत्रमा जन्मिएको नाताले त्यो क्षेत्रको जुन सभ्यता छ, संस्कृति छ, भाषा छ, ती कुराहरूलाई ध्यानमा राखेर नै त्यो क्षेत्रको विकासलाई, निर्माणलाई, त्यसलाई आधुनिक रूप दिने कुराहरूलाई पनि हाम्रो जस्तो देशको सरकारले ध्यान दिन सक्नुपर्छ। जनताको भावना, जनताको इच्छा, जनताको आकाङ्क्षा नबुझिकन र त्यहाँको संस्कृति, भाषा, सभ्यताले के माग गरिरहेको छ भन्ने कुरा नबुझिकन विकासलाई थोपर्न खोज्दा पनि हुँदैन। विकास त अनिवार्य चाहिन्छ, विकास नभइकन हुँदैन। मानव जाति निरन्तर एउटा सभ्यता श्रृङ्खलामा समृद्धितर्फ अगाडि बढ्दैछ र बढ्नुपर्छ, सबैलाई लानैपर्छ। तर त्यसरी लगिरहँदाखेरि जनताभित्र रहेका जुन विविधताहरू छन् त्यो विविधताहरूको संरक्षण गर्ने कुरालाई सुनिश्चितता गर्नुपर्छ। जसरी यो नाटकले त्यो क्षेत्रको विकासक्रममा धेरै सन्तानहरू जन्मदै गए होइन, र जुन जेठो छोरा यति जेठो छोराको मृत्यु पछाडि जे जे चिजहरू जन्मियोस् भन्ने नि होइन, ठुल्ठुला पहाडहरू भनौँ न हड्डीहरूबाट होइन आदि इत्यादि भन्ने श्रृङ्खलामा नै अब यो पाथिभरा जन्मेको भन्ने कुरा छ होइन। त्यसो हुनाले यस्तो खालको जुन संस्कृति छ त्यो संस्कृति र त्यो भावनालाई समेत संरक्षण पुग्ने हिसाबले विकास निर्माणको कुरा अगाडि लानु जरुरी हुन्छ। त्यसो हुनाले सरकारले जनतासँग, त्यहाँका लोकल स्थानीय जनतासँग एउटा राम्रो समझदारी विकास गरेर उनीहरूको भावनालाई पनि प्रतिनिधित्व गर्ने कुराको सुनिश्चितता गरेर विकास र निर्माणका कुराहरूलाई अगाडि बढाउनुपर्छ र यो राज्यले नै जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। यो अब विभिन्न निजी क्षेत्रहरूले आफ्नो ढङ्गले विकास गर्न खोज्छ होइन, त त्यो विकास गर्ने चाहना र राज्यको चाहना अनि स्थानीय जनताको चाहना, यो तिनवटा कुराहरूलाई नमिलाइकन विकास गर्न खोजियो भने अनावश्यक द्वन्द्वहरू सिर्जना हुन्छन् र यो बिचमा जुन ढङ्गले जनताको आकाङ्क्षालाई नै नबुझिकन सरकारले चाहिँ जुन प्रकारले दमन गर्न खोज्यो, गोली समेत चलायो, कैयौँ मान्छेहरूलाई घाइते बनायो र आफै उसले उपचार गर्नुपर्ने बाध्यता खडा भएको छ अहिले, र त्यो चाहिँ नितान्त गलत कुरा हो। त्यो प्रकारले राज्यले आफै हिंसा गर्नुहुने थिएन, दमन चक्रमा उत्रनु हुने थिएन र यो चिजलाई अलिक गहिराइबाट बुझेर समस्यालाई वार्ताद्वारा, छलफलद्वारा र समझदारी निर्माण गरेर अगाडि बढ्नुपर्ने थियो र त्यो सरकारको भयङ्कर ठुलो गल्ती हो र त्यस प्रकारको जुन काम गर्यो सरकारले त्यसलाई चाहिँ म विरोध गर्न चाहन्छु। तर अब अहिले जुन एउटा नयाँ समझदारी पनि बनेको छ अहिले फेरि, र त्यो समझदारी बन्ने प्रक्रिया राम्रो कुरा हो, सकारात्मक कुरा हो। त त्यसमा सबै यो सम्बन्धित पक्षहरू, यसको सरोकारका जो पक्षहरू छन् उनीहरूसँग छलफल गरेर एउटा सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुरामा पनि जस्तो अब यो तिन चार पक्ष जुन छ नि, एउटा सरकार पक्ष भयो, एउटा त्यो डेभलपर भनौँ न प्राइभेट निर्माणकर्ता भयो, अर्को स्थानीय जनताको पक्ष भयो होइन, र त्यहाँका अरू विविध यो राजनीतिक प्रतिनिधित्व गर्ने पार्टीहरू पनि छन्, उनीहरूको बिचमा एउटा सर्वदलीय सहमतिको आवश्यकता पर्छ, समझदारीको आवश्यकता पर्छ, ताकि जनताको भावनालाई पनि प्रतिनिधित्व गर्न सकियोस्, मुलुकको विकासलाई पनि अगाडि बढाउन सकियोस्।
हो। लिमिटेड। हो। हो। हो।
यो ढङ्गले एउटा सल्युसन निकाल्नु जरुरी पर्छ भन्ने मलाई लाग्छ। सरकारले जबरजस्ती चाहिँ गर्नै हुँदैन।
गर्नु हुँदैन।
सरकारले जबरजस्ती गर्यो भने त्यसको चाहिँ सरकारले आफै फेरि अर्को खालको परिणाम भोग्नुपर्ने स्थिति आउन सक्छ। त्यसो हुनाले समझदारीको बाटो नै नेपालको बाटो है सम्पूर्ण हो।
हो। वार्ता र संवाद बिना विकल्प छैन। तर जस्तो यहाँले भन्नुभयो अघि पनि प्राइभेट कम्पनीलाई दिनुभन्दा सरकार आफै अगाडि बढेर चाहिँ बनाएको भए उत्तम हुन्थ्यो भन्ने विकल्प पनि दिन सकियो होइन?
सरकारले अब अहिले जहाँसम्म पुगेको छ त्यो पुगेको कुरालाई पनि ध्यानमा राखेर हेर्दाखेरि जस्तो अब यो एउटा कम्पनीले अगाडि बढेर पहल कदमी लिइरहेको छ होइन, तर अब यहाँ त विविध खालका पक्षहरूको चाहिँ हित पनि छ नि त, त्यो विविध पक्षहरूको हितलाई समेत समन्वय गर्ने गरिकन एउटा सल्युसन निकाल्यो भने सबभन्दा बेटर हुन्छ।
हो।
अब मैले चाहिँ यसमा यो विषय भन्नुपर्दा चाहिँ संसारका अरू विकसित देशहरूले आफ्नो संस्कृतिलाई जोगाएर राख्छन्। हामी चाहिँ हाम्रो संस्कृतिलाई जोगाउनको लागि चाहिँ अब चुलाचुली नाटक चाहिँ जुन चाहिँ इलाममा साथीहरूले नाटक मञ्चन गर्नुहुन्थ्यो, साथीहरू मण्डलासम्म आइपुग्नु पर्यो। केन्द्रलाई सुनाउनु भएको छ, आवाज सुनाउनु भएको छ, संस्कृतिमाथिको अतिक्रमण, त्यहाँको चाहिँ सम्पदामाथिको अतिक्रमण, त्यहाँको चाहिँ मुन्दुमी चाहिँ जुन चाहिँ परापूर्वकालदेखि मान्दै आएको त्यो संस्कृतिमाथिको अतिक्रमण चाहिँ सह्य हुँदैन, त्यो राम्रो होइन भन्ने कुरा चाहिँ नाटक मार्फत पनि कलाकार साथीहरूले चाहिँ प्रष्ट रूपमा, जीवन्त रूपमा चाहिँ राख्नु भएको पाएँ मैले। एकदमै यो नाटकले उजागर गरिरहेको हो। मलाई त यो नाटक हेरिरहँदाखेरि कस्तो खालको विद्रोह चाहिँ महसुस भयो भन्दाखेरि मुन्दुम संस्कृति जोगाउने काम भनेको लिम्बूको मात्र होइन, थारू संस्कृति जोगाउने काम भनेको चाहिँ थारूहरूको मात्रै होइन। यो संस्कृति भनेको चाहिँ राष्ट्रको सम्पत्ति हो। त्यो राष्ट्र चाहिँ यो सम्पत्ति जोगाउनको लागि लाग्नुपर्छ। अब राज्य चाहिँ त्यो सम्पत्ति जोगाउन लाग्नुपर्छ। कुनै पनि संस्कृति कुनै पनि एउटा जाति विशेषको चाहिँ मात्रै हुँदैन, त्यो राज्यको सम्पत्ति हुन्छ। राज्य चाहिँ त्यो जोगाउन लाग्नुपर्छ जस्तो महसुस भयो मलाई यो नाटक हेरिरहँदाखेरि।
विभिन्न साथीहरू चाहिँ घाइते पनि अझै टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्छ। यो विषयलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले भर्खरै मात्र हिजो अस्ति जस्तो मलाई लाग्छ होइन, त्यहाँको चाहिँ जनप्रतिनिधि साथीले एउटा पत्रकार सम्मेलनमा बोलिराखेको, चाहिँ विभिन्न सोसल मिडियामा बोलिराखेको पनि देखेँ। काठमाडौँमा आन्दोलन गर्ने, हङकङमा आन्दोलन गर्ने, बेलायतमा आन्दोलन गर्ने, संस्कृतिमाथि अतिक्रमण भइसके पछाडि भनेको त्यसको आवाज राज्यलाई सुनाउनको लागि चाहिँ आजको चाहिँ सञ्चारको जमानामा चाहिँ जहाँसुकैबाट चाहिँ मान्छेहरू चाहिँ संस्कृति जोगाउनको लागि संस्कृतिका अभियन्ताहरू चाहिँ लाग्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अघि नाम लिँदै गरेको कम्पनी, जुन कम्पनी चाहिँ ताप्लेजुङ गएको छ, म त पटक पटक भन्ने गरेको छु, ताप्लेजुङमा रहेका त्यहाँका कृषि उपजहरूलाई चाहिँ प्रशोधन गर्ने हिसाबले चाहिँ कुनै पनि कम्पनी जानुपर्छ। मैले पटक पटक उठाउँदै आएको विषय त्यही हो। त्यहाँको सुन्तला, त्यहाँको अम्लिसो, त्यहाँको अदुवा, त्यहाँको अस्पताल, त्यहाँको स्वास्थ्य, त्यहाँको शिक्षामा राज्यले ख्याल गर्नुपर्ने ठाउँमा राज्य चाहिँ संस्कृतिमाथिको अतिक्रमण गर्ने, विकासका नाममा, केबल कार लाने नाममा त्यहाँको चाहिँ वन सम्पदामाथिको अतिक्रमण, लालीगुराँसमाथिको अतिक्रमण, त्यति मात्रै नभएर चाहिँ परापूर्वकालदेखि त्यहाँका याक्थुम साथीहरूले चाहिँ जुन चाहिँ मुन्दुमी संस्कृतिलाई मान्दै आउनु भएको छ, त्यो मुन्दुमी संस्कृतिमाथिको आक्रमणमा चाहिँ राज्य लागेको छ। राज्य ब्याक हुनुपर्छ। जुन कम्पनीले जुन चाहिँ नियम कानुन सम्मत ढङ्गले कम्पनी गएको छ भनेदेखि कम्पनीले अहिलेसम्म निर्माण गरेका संरचना त्यसको चाहिँ क्षतिपूर्ति कम्पनीले पाउनुपर्छ, तर राज्य ब्याक हुनुपर्छ, त्यो कम्पनी केबल कार निर्माणमा ब्याक हुनुपर्छ भन्ने मेरो धारणा छ।